अनि ल ल नानी उठो, पहिरो गनायो, कहाँ गयो भन्यो। अनि नानीहरूलाई लतार्दा लतार्दै आमा अगाडिको घर भत्क्यो।
हजुर,
अनि बङ्गलामा गएर बचिन्छ होला भनेको, अनि बङ्गला पनि त्यस्तै हल्लाइदियो दुईतिरको उसले के अरे पहिरोले।
पहिरै
अनि हामी कता जाने कता जाने भने हताशमा पर्यो। अनि बङ्गलामा गएर बाँचिन्छ होला भनेको त्यहाँ पनि बाँच्न सकिएन। अनि माथिबाट आकाश पिलिक्क गर्दाखेरि अनि थोरै मकैको बारी देख्यो तल।
चट्याङ पर्दाखेरि
हजुर। अनि यो बाटो जाने भने बचिन्छ होला भन्यो।
छोरछोरी बा
त्यहाँ अनि सानो दोकान थियो, अब धेरै मान्छे भर्यो। अनि पहिला जानेले ओट पायो, पछि जानेले पाइएन।
रुँदै बस्नुभयो।
हजुर
तपाईँलाई त्यो रात पनि धेरै लामो रात भयो।
हजुर, उजेलै भएन नि त्यतिखेर त। हजुरले हेर्नुहोला, आज हेर्नुहोला, भोलि हेर्नुहोला, भोलिबाट त मलाई पनि मिछेर लाग्छ, हजुरलाई नि लाग्छ, लाग्दैन त? इष्टमित्रले हेर्ने एक दिन दुई दिन हो, अघि पछि त हेर्न सकिन्न, कसैले सकिन्न। हजुरलाई परे पनि मैले सक्दिनँ, मलाई पऱ्यो हजुरले सक्नुहुन्न, सकिन्न कसैले नि। मिचिन्छन् सबै। आफूले गरेको खेती डालो सुकुमा झिक्ने।
आमा नमस्ते, तपाईँको नाम नि?
नमस्कार, मेरो नाम नागरिकामा डल्ली सारू छ।
हजुर।
अनि बाहिर बाहिर अरूले भन्छन् बालकुमारी सारू।
अनि तपाईँको र उहाँ आमाको घर सँगै हो?
नै टाढा पर्छ।
पर पर पर्छ पऱ्यो।
वरपर पर्छ।
हजुर,
हजुरको घर के भएको छ?
हाम्रो घर आधी पहिरोले लगिदियो।
आधी घर आधी छ, एउटा बङ्गलो छ, एउटा
तलतिर पाखाको गाह्रो छ, अनि माथिको छाना छैन, अगाडिको दलान छैन।
तपाईँको सम्पत्तिहरू सबै लगिदिइसक्यो।
हजुर, लैदियो।
अब के गर्नुहुन्छ नि दिदी आमा तपाईँले?
के गर्ने के पनि नै।
भएको सबै सामानहरू पनि तपाईँको गाउँ नै सबै पहिरोले भत्काइदिएको छ, पहिरोले लगेको छ, भएको सामानहरू सबै पहिरोमा पुरिएको छ। नरुनु आमा नरुनु। हजुरको छोराछोरी कति नि आमा?
मेरो चारजना,
कहाँ हुनुहुन्छ अहिले उता छोराहरू छोरीहरू?
एउटा छोरी, कान्छो छोरा बुटोल, अनि जेठो छोरा घर, बुहारी माइत।
अहिले स्कुलमा आएर बस्नु परेको छ है।
हजुर हजुर, दुईवटा भैँसी ब्याउने थियो, एउटा छोरा छ।
हजुर।
भैँसीहरू के भएको छ?
अनि भैँसी त खै यता लान पनि सकिन्न, उता लान पनि सकिन्न, उयो पहिरोको माझी।
माला परेछ अब
पहिरोको बिचमा भैँसीहरू छन्।
हजुर,
तपाईँहरूले कसरी थाहा पाउनुभयो नि पहिरो गएको?
हामी त अगाडि सुतेको थियौँ ओसारीमा, अनि चट्याङ परिरहेको थियो।
हजुर
अनि पहिरो झर्दाखेरि गनायो।
हजुर
अनि ल ल नानी उठो, पहिरो गनायो, कहाँ गयो भन्यो। अनि नानीहरूलाई लतार्दा लतार्दै आमा अगाडिको घर भत्क्यो।
हजुर।
अनि बङ्गलामा गएर बचिन्छ होला भनेको, अनि बङ्गला पनि त्यस्तै हल्लाइदियो दुईतिरको उसले के अरे पहिरोले।
पहिरै।
अनि हामी कता जाने कता जाने भने हताशमा पर्यो। अनि हतासिँदा हतासिँदै
एक नानी बोकी नातिनी बोकी अब जहाँ जहाँ जान्छ जान्छ लुँडो लगाए त म के हो त के हो
अनि बत्ती नि छैन।
कति कति बजीतिर राति यो भएको?
अनि राति 1 बजे थियो।
राति 1 बजीको समयमा पानी परिरहेको थियो। तपाईँ त अब आत्तिनुभयो, कहाँ जाने, अब पानी परिरहेको छ, जताकतै पहिरो झरिरहेको छ है।
हजुर हजुर हजुर,
तपाईँ त अब कहाँ जाने कहाँ जाने अतासिनु भयो
हतासियो। अनि केटाकेटीहरू अनि बुढोहरू, बुढोले ज्यादै कान सुन्नुहुन्न। अनि बङ्गलामा सुत्ने थियो। अनि छोराछोरी नाति नातिना उठाएर लग्यो। अनि बङ्गलामा गएर बाँचिन्छ होला भनेको त्यहाँ पनि बाँच्न सकिएन। अनि माथिबाट आकाश पिलिक्क गर्दाखेरि अनि थोरै मकैको बारी देख्यो तल।
चट्याङ पर्दाखेरि।
हजुर। अनि यो बाटो जाने भने बचिन्छ होला भन्यो।
छोरछोरी बा
त्यहाँ अनि नातिनीहरू बोकेर झऱ्यो। अनि हामी जति झर्छौँ उति पहिरो जान्छ। अनि फेरि त्यही पहिरो पहिरो, अनि तल तल पहिरो, माथि माथि हामी हिँड्यो।
धन्न बाँचेन त्यस्तामा हिँड्दाखेरि।
त्यहाँबाट फेरि तल गयो। अनि एउटा उसको खम्बा अनि बिजुलीको खम्बा भेटियो। अनि हामी यत्न आइएछ भन्ने थाहा भयो। त्यहाँदेखि फेरि अलि साह्रो माटोतिर घुमौँ है भनेर फेरि सल्लाह गरियो हामी। अनि सल्लाह गर्दाखेरि हामी दुईवटा नातिनी, एउटा छोरा अनि एउटा छोरी, बुढो म थियो।
तपाईँ कतिजना हुनुहुन्थ्यो? हजुर, पानी परिरहेको थियो है,
हजुर, पानी परिरहेको थियो। अनि हामी जहाँ टेक्छौँ उहीँ पहिरो जान्छ। अनि हाम्रो चार भाइको अंश एउटै गराइदिएछ। अनि त्यसै गर्दै झऱ्यो। अनि फेरि पारी गयो, ठाडो खोला तर्न सकिएन। अनि जेठो छोरो थियो, उसले भने अगाडि गएर तान्यो। अनि फेरि हामी फेरि सबै माल बाँधेर खोला तर्यो, पारी गयो। पाल्ती र पाखा मकैबारी थियो।
त्यो गल्लीको फल
अनि त्यो मकैको बुट्टा छोप्छौँ, अनि
बिचरा अब आँसु
बुढाबुढी सबै उहीँ आउँछ।
जति छोप्छौँ उति उखल्यो।
बुट्टाहरू खुल्ले है।
धन्न सम्म थियो र
अनि सम्म सम्म बारी थियो। अनि त्यहाँनिर मकैको बुट्टा हर्रेन, अनि मकैको बुट्टा नि हर्रेन। अनि फेरि अलि माथि गयो, अलि सम्ममा गयो। अनि फेरि खरको बुट्टा भेटेर अनि त्यसैमा अनि फटिङ्ग्रा नै लक्सर लाएर निस्क्यो माथि, अलि माथि चौरमा बस्यो। अनि सबै लुक्यो। अनि फेर्ने लुगा नि छैन, सबै हिलो हिलो बस्छ। त्यस्तै अझै पनि तिनै कपडासित बसिएछ। छैनन् अब घर त छ, अनि सम्पत्ति छैन भन्दा छन्, कहाँ छन् कहाँ छन्। अनि
पहिरोले सब बगायो है।
हजुर हजुर, हामी त पहिरोसित सँगसँगै गयो, खै कसो गरी बाँच्यौँ।
तपाईँ त अलपत्र पर्नुभयो।
अनि
त्यो दिनको रात तपाईँले अहिले सम्झिनै सक्नुहुन्न, त्यसरी बाँच्नुभयो तपाईँ।
नै हजुर, कता अघि जानु पहिरो छ, पछि जानु घर भत्केछ, पछाडि बङ्गालाको यस्तो पछाडि नि सुरुमा आछ। हामी त्यही बङ्गालामा बसेको थियौँ। अनि बङ्गाला पनि हल्लिरहेछ, अब जाने हो कि जाने हो कि भन्दै। अनि आकाशमा पिलिक्क गर्दाखेरि तल मकैको बुट्टा देख्यो, त्यहाँबाट अब जाने बाटो होला भनेर अनि त्यही मकैको बुट्टा हेर्दै गयो। मकैको बुट्टा पनि देख्न छोडियो, अँध्यारो भयो, कता गयो कता। अनि फेरि झर्दा झर्दै पहिरोसित सँगसँगै झर्दा झर्दै खम्बा भेट्यो र अनि अलि सास आयो। अनि यता देब्रे पाखा घुमेर अनि बच्यो।
राति तपाईँ कहाँ बस्नुभयो राति? जुन अब 12 बजे पहिरो गएको थियो, तपाईँ 1 घन्टा जति तपाईँ हिँड्नुभयो पानी पानी, कहाँ जाने कता जाने भन्दै आत्तिँदै हिँड्नुभयो।
हजुर हजुर हजुर।
अब कहाँ रातभरि त बस्नु पऱ्यो फेरि 2-3 घन्टा कहाँ गएर बस्नुभयो?
हामी अनि घरदेखि अगाडि एउटा ठुलो चौपारी छ, गिरान, हजुर गिरान, हजुर त्यहीँ गएर बस्यो।
हजुर, रातभरि चौपारीमा बस्नुभयो पानी पानी, ओत्ने पनि केही थिएन होला,
सानो दोकान थियो, अब धेरै मान्छे बढ्यो अनि पहिला जानेले ओत पायो, पछि जानेले पाइएन।
रुच्दै बस्नुभयो।
हजुर
तपाईँलाई त्यो रात पनि धेरै लामो रात भयो,
हजुर, उजेलै भएन नि त्यतिखेर त।
कहिले उजेलो होला भन्ने भयो है आमा।
हजुर, कहिले उजेलो होला भन्ने भयो। अब के गर्ने, अब आफू त बाँचियो कि अब गरी खाने छैन, बस्ने बास छैन, हजुर सम्पत्ति पनि छैन।
सम्पत्ति छैन है। अब
नरुनु आमा नरुनु, अब सबैको अब प्रकृतिको नियम है, यस्तो भयो आउला भनेर कहिले पनि सोच्नु भएको थिएन होला त्यस्तो है।
जिजु आज बसेको ठाउँ बलियो भन्यो, अनि त्यस्तो भयो। सकिन।
हुन्छ आमा नरुनुहोस् है, हामी भर्खरै मात्र त्यहीँ पहिरो गएको ठाउँमा गएर आएका छौँ, रिपोर्टिङ गरेर आएका छौँ।
हजुर
धेरै दर्शकहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, सहयोग त अवश्य नै जुट्नेछ आमा।
हजुर
यहाँको जनप्रतिनिधिहरूले पनि राम्रो काम गरिरहनु भएको छ, कसरी गर्ने के गर्ने भनेर छलफल गरिरहनु भएको छ।
हजुर।
नरुनु आमा, गर्नुहुन्छ है,
अब गर्न त गर्नु होला, हामी कति बाँचिन्छ उति गर्ने बेलासम्म, के अरे बाँच्ने बेलासम्म गर्न सक्दैनौँ।
गर्नुहुन्छ आमा, नरुनु नरुनु।
अब हताशमा केही झिक्नु पाइएन, टेन्सन।
हुन्छ, अब त्यहाँ जान डर लाग्छ घरमा जान।
हजुर, डर लाग्छ। अहिले उहाँहरू जानुभएछ, तिन बाउ छोरी भएर भैँसी त मरे पानी खुवाउन सकेला भनेर खै सक्नुभयो सक्नु भएन थाहा छैन।
त्यो गाउँमा त पानी पनि छैन त आमा।
पानी नालाबाट थियो, उताबाट धार खोलाको पानी ल्याउँथ्यो, त्यो पनि पहिरोले यो मोटर बाटोले खाइदियो। अनि यता अगाडिको खोलाबाट लगेको त्यो पनि पहिरोले लैदियो, नाला पनि कहाँ छ कहाँ। अनि बोक्न सके वस्तुहरूलाई खुवाउने, नसके छैन। हजुरले हेर्नुहोला, आज हेर्नुहोला, भोलि हेर्नुहोला, भोलिबाट त मलाई पनि मिछेल लाग्छ, हजुरलाई नि लाग्छ, लाग्दैन त? इष्टमित्रले हेर्ने एक दिन दुई दिन हो, अघि पछि त हेर्न सकिन्न, कसैले सकिन्न। हजुरलाई परे पनि मैले सक्दिनँ, मलाई पऱ्यो हजुरले सक्नुहुन्न, सकिन्न कसैले नै। मिचिन्छन् सबै आफूले गरेको खेती डालो सुकुमा झिक्ने।
अहिले चाहिँ तपाईँ स्कुलमा आएर बस्नु भएको छ, के यो झोलाहरू के के लिइरहनु भएको छ, सामानहरू
हजुर। सामान त केही पनि छैन, फेर्ने लुगा नि छैन। अनि नि राति बच्चा बोकेका चेदर छन्, त्यति हो।
जे जे भेटाउनु भयो त्यो लिएर हिँड्नुभयो।
हजुर।
आमा नमस्ते, तपाईँको नाम के हो नि?
नमस्ते। मानकुमारी
मानकुमारी के?
सारू।
तपाईँको घर चाहिँ आमा
घर मुल्ली
जुन आज हिजो पहिरो गएको ठाउँ है,
उर्लिनी।
जुन तपाईँको पहिरो गएको छ नि ठाउँ हो त्यहीँ हो?
उर्लिनी हो कि?
उदेनी, त्यहीँ हो तपाईँको घर। तपाईँको घरमा के के भएको छ नि?
घर मुनिर पहिरो गएको छ,
हजुर
फेरि घर अगाडि पनि पहिरो गएको छ।
हजुर। अहिले यहाँ को को हुनुहुन्छ नि तपाईँहरू?
आउनु अहिले यहाँ
यहाँ त मैले मस्तै देखेको छु, तपाईँकै परिवार यो सबै?
यो र त मेरो हो नि, यो देउरानी हो, त्यो नातिनी हो,
हजुर हजुर हजुर। ए हजुर,
अघि नि पलातिनी भए, अघि नि पनि यी दाजुभाइ नि।
सबै आफ्नो परिवार हो यो।
हजुर।
अनि तपाईँ कति वर्षको हुनुभयो?
म त 84 नाइ
हजुर। 84 भइसक्नुभयो? 84 गर्नुभयो?
गरेको छैन, भ्याइएन।
कहिले गर्ने नि 84 अब?
कहिले गर्ने अहिले छोरा जम्मा भएर भनेको मागेछ भने छोरा आएनन्, त्यहाँबाट फेरि ऊ भयो, त्यहाँदेखि देवर फेरि फ्यात्त गइदिए।
हजुर हजुर
कार्तिकमा कान्छा देवरको छोरी गई, त्यो पनि दुःखै भयो।
हजुर।
अहिले फेरि चैतको 2 गते फेरि देवर जानु भयो त त्यति भए, नत्र अहिले वैशाखमा गर्न भनेको नाइनको र मेरो
अहिले तपाईँ कति भयो यहाँ स्कुलमा बस्नु लागेको? हिजोबाट बस्नुभएको?
हिजोबाट।
हिजोबाट बस्नुभयो।
हजुर
अनि खानाहरू यताउति त राम्रो भइरहेछ।
हजुर भएको छ।
अहिले कहिले जाने नि अब घर?
खै यहाँ त कार्तिकसम्म भन्छन् है,
कार्तिकसम्म अब यहीँ बस्ने रे?
यहीँ बस्ने त होला कार्तिक मङ्सिर अथवा ऊ असोज पनि वर्षन्छ, भदौ साउन वर्षन्छ, यहीँ बस्ने भन्छन् कि सँगै।
हजुर। कति ठुलो पहिरो गएको छ है आमा,
ए बराबर यता हेर्नुहुन्न, मैले
तपाईँ थाहा पाउनु भएको थियो राति पानी कत्रो आएको थियो, थाहा छ तपाईँलाई?
थपक्कै बसेको।
कत्रो पानी आएको थियो?
ए बोलिन्छ यत्रो पाखुरा झर्ने
तपाईँ 84 वर्षको हुनुभयो, अहिलेसम्म त्यत्रो पानी आएको थाहा पाउनु भएको थियो तपाईँ गाउँमा?
नै। आएको एक फेर आयो त, अहिले त्यहाँदेखि फेरि अहिले आयो।
हजुर, ठुलो पानी आएको थियो।
एक फेर त अस्ति त्यो परार कति भयो, 4 वर्ष भयो कि त्यसो पहिरो गयो नि कटहलका, त्यहाँदेखि फेरि अहिले त गाउँै जान लाग्यो,
गाउँ नै जानु लाग्यो।
जुन अस्ति जुन बच्चाको ज्यान गयो, तपाईँको नाति पर्नुहुन्छ है?
नाति हो।
नाति पर्नुहुन्छ।
हजुर
त अब निकै दुःखद घटना घट्यो। अब 18 महिनाको बाबुको ज्यान गयो।
हो त्यति भयो। यस्तो भयो गाउँमा भने यता त घरबाट ओह्राउनु सकिएन, बाटै छैन कहाँबाट हो। खन्डबाट मर्छ त
खै अब त्यस्तै भन्यो।
हुन्छ आमा, टेन्सन नगर्नु है, हामी आएका छौँ। पक्कै पनि तपाईँको घर त पक्कै पनि अब जनप्रतिनिधि यहाँकोले गरिदिनुहुन्छ है, नगरे हामी पनि आएका छौँ, सबैले मिलेर गर्नुपर्छ है आमा, टेन्सन नगर्नु।
हजुर
अहिले छोराछोरीले पढ्ने स्कुलमा आएर यहीँ बस्नु परेको छ है।
हजुर हजुर। बस्नु पर्यो, के गर्ने अब बचौँ भन्ने। नाति नातिना छन् माया लाग्छ, दिँगा नागर उहाँ छन् माया लाग्छ। माया लाएर के गर्ने, त्यो दिनमा पानी खान पाइएन, अनि मुटु सुद्धा उ भयो, हामी कसरी मर्ने भन्यो। पानी त आइरहेको थियो, पिउने पानी पाइएन, त्यस्तै भयो अब।
हुन्छ आमा, नरुनु, अहिले हामी जान्छौँ है आमा।
हजुर।